घर घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सोल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
भनेपछि आमा पनि त्यस्तो डेन्जर पाराले मोबाइलमा डुब्न थाल्नु भएछ। हो नि मिना आन्टी, हेर्नुहोस् न, म अघिदेखि अफिस जान्छु भनिरहेको थिएँ, मतिर हेर्ने फुर्सदै छैन हाम्रो आमाको। कति मात्र मोबाइलमा व्यस्त हो हाम्रो आमा।
त अहिलेसम्म गएको छैनस् अफिस? जा, ढिला हुन्छ।
आमा त मोबाइलमा त्यस्तो व्यस्त।
आज एकचोटि मैले मोबाइल चलाएर तिमीहरूलाई व्यवस्था गर्दा तिमीहरूलाई चाहिँ नि गाह्रो भयो। ल उसो भए अब हरेक साँझको टाइम हाम्रो परिवारको टाइम।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
बुहारी छिटो काम सकौ, समीर आउने बेला भयो होला। समीर आएपछि हाम्रो फ्यामिली टाइम सुरु हुन्छ नि।
हुन्छ आमा, सकिन लागिसक्यो। कति रमाइलो हुन्छ होला नि आमा।
रमाइलो त भइहाल्छ नि, छिटो छिटो सकौ है।
ए हुन्छ, सकिन।
सम्राट, ल छिटो ड्रेस चेन्ज गरिहाल त।
एकछिन न ड्याडी।
एकछिन दुईछिन होइन, छिटो चेन्ज गरिहाल, 6 बज्न लागिसक्यो।
किन 6 बजी के हो र?
6 बजीदेखि हाम्रो फ्यामिली टाइम छ।
फ्यामिली टाइम के हो र? फ्यामिली टाइम भनेको?
ए तँलाई के थाहा छैन है?
अह, थाहा छैन। जहिले स्कुलबाट फर्किँदा केही न केही नयाँ चिज त भइरहेको छ।
मतलब
अस्ति यो स्कुलबाट फर्किँदा नयाँ नियम बनेको थियो, आज यो के हो फेरि फ्यामिली टाइम भनेको?
हेर बाबु, फ्यामिली टाइम भनेको हामी सम्पूर्ण परिवार एकै ठाउँमा बसेर रमाइलोले बिताउनुलाई फ्यामिली टाइम भनिन्छ। अबदेखि 6 बजेबाट हाम्रो फ्यामिली टाइम सुरु हुन्छ।
अनि यसमा के हुन्छ नि
यो टाइममा हाम्रो मोबाइल, ल्यापटप सबै एक ठाउँमा राखेर हामीले फ्यामिलीसँग समय बिताउँछौँ।
फ्यामिलीसँग? अनि यसमा गर्ने चाहिँ नि के नि?
फ्यामिलीसँग बस्ने नि,
कस्तो बोरिङ आइडिया। अनि फ्यामिलीसँग बसेर गर्ने चाहिँ नि के नि?
फ्यामिलीसँग बसेर त्यो त तिम्रो हजुरआमालाई सोध्नुपर्छ नि के गर्ने भन्ने कुरा।
ह्यान्डरी हामी यसरी कहिलेसम्म बस्ने भने?
बस्न बस, हजुरआमाले के नबस्नु, बस्न चुरा बस,
ए कस्तो पनि
चुप्प लाएर बस भन्दैछु, के क्वार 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 कराएर बसिरहेको भने हजुरआमाले के भनेको छैन भने चुप्प लाएर बस। खोइ त आमा, हामी यहाँ कन्जेल यसरी बस्ने भनेको, मलाई त खुट्टै गलिसक्यो भने।
त्यही भने कस्तो बोरिङ।
अनि आमा, हाम्रो फ्यामिली टाइम सक्यो त?
ए सक्यो? त्यसो भए म है।
बस, हामी सबैजना मिलेर सल्लाह गरेर 6 बजेपछि सँगै बस्ने फ्यामिलीसँग भनेर सल्लाह गरे होइन? कहाँ जानु लाग्यो? कहीँ जाने होइन, बस्ने त्यहीँ।
ए त्यसो भए म यहीँ बसेर मोबाइल खेलौँ त। के गर्ने के गर्ने,
चुप सोच्नु दे मलाई, के टुवा परेर हेरेर नि? तिमीहरू पनि सोच्न, मेरो मात्र काम हो। गर्ने चाहिँ के
आइडिया, हामी टिकटक बनाऊँ।
यस्तो छ ताल, झन् मोबाइल नचलाउँ भनेको मोबाइलकै आइडिया दिन्छ, अरू कुरा गर्न।
अर्को आइडिया, हामी पुरानो खेल खेलौँ न।
पुरानो खेल जस्तै
जस्तै मोबाइल गेम।
चुप्लाक, हामी बच्चा बेलामा खेल्थ्यौँ नि, हो त्यही पुरानो खेल भनेको के?
ए बुझेँ, मोबाइल गेम भन्नुभएको।
चुप। हामी सानो बेला मोबाइल थियो त?
के थाहा, म बच्चा बेला त छ।
हामी त छोइडुम खेल्थ्यौँ, लुकामारी खेल्थ्यौँ, रुमाल लुकाई खेल्थ्यौँ, चप्पल नागी खेल्थ्यौँ।
अनि आमा, यस्तो खेल खेल्नलाई त बाहिर जानु पर्यो नि, बाहिर गएर खेल्नु पर्यो नि त। अनि
बाहिर होइन, भित्रै बसेर खेल्ने खेल सोच्नुपर्छ कि।
हजुरमा जस्तै मोबाइल गेम।
चुप न,
म बच्चामा त पाङ्रा गुडाएर खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, तर यो खेल खेल्नलाई त बाहिर जानु पर्यो नि आमा।
आइडिया,
चुप लाग।
अब पनि मोबाइल गेम भन्यो भने मोबाइल फुटालिदिन्छु म।
होइन होइन, त्यो होइन, फुटबल खेल्नु।
फुटबल
फुटबल।
फुटबल चाहिँ घरमा कसरी खेल्ने त?
हेर्नुहोस्, एउटा बल किन्ने, दुईवटा टिम बनाउने, अनि यो सोफा चाहिँ नि गोल पोस्ट, अनि बल यहाँबाट माथि गयो भने गोल।
सुन तिम्रो छोराको कुरा, म यस्तो खुट्टा दुख्ने मान्छे कसरी फुटबल खेल्ने भने के? अर्को सोच, अर्को।
गर्ने चाहिँ के होला त अब?
अर्को आइडिया, क्रिकेट खेलौँ।
त्यो फेरि घरमा कसरी खेल्ने त?
हेर्नुहोस्, दुईवटा टिम बनाउने, दुई ओभरको गेम खेल्ने, अनि सोफा माथिबाट गयो भने छक्का, सोफा मुनिबाट गयो भने चौका। मजा आउँछ।
तेरो दिमागमा त्यस्तो बाहेक गतिलो कुरा केही पनि आउँदैन।
त्यही भने कहिले फुटबल किनेर खेलौँ भनेको छ, कहिले क्रिकेट खेलौँ भनेको छ, खालि खर्चै खर्च हुने मात्रै खेल गरेर हुन्छ। माथिमा किचनमा त्यत्रो खर्च गरिसकेँ, फेरि खर्चकै कुरा गरेर बस्छ यार।
कमसेकम मैले आइडिया भयो भने दिइरहेको छु भन्नु न, म त मोबाइलै खेल्न गएँ।
ए मोरा चुप लागेर बस यहाँ।
अलि अर्को सोच न, अलि मजा आउने खालको।
अब घरमा खेल्ने के नै छ र, कि नाच्नु पर्यो कि गाउनु पर्यो।
आइडिया, अन्ताक्षरी खेलौँ। बाउ छोराको एउटा टिम, सासु बुहारीको एउटा टिम। आऊ बुहारी यहाँ बस, अन्ताक्षरी खेलौँ, बरु रमाइलो हुन्छ। ल सुरु गरौँ है त।
हुन्छ आमा हुन्छ।
ल ल, बसी बसी के गरौँ गरौँ के काम, सुरु गरौँ अन्ताक्षरी लिएर प्रभुको नाम।
ल वाह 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 वाह, ल
मबाट यिनीहरूलाई मको आयो, मबाट गाउँ।
सुरुमै यस्तो दामी है। ल मैले सुरु गरेँ त, के गरेर आमा?
ल मबाट
मबाट बाबु तिमीलाई आउँछ? सोच सोच।
मस्की मस्की
ओ मस्की मस्की, ल गाउ है त। ल मस्की मस्की हेरेर हिँड्नेले मुसु मुसु, हाँसेर हिँड्नेले पागल बनाकी छे, ए घायल बनाकी छे। छबाट ल
छबाट छ बुहारी गाइदिउ त। छबाट
छेक्यो छेक्यो देउराली डाँडा
देउराली डाँडा हुसु र कुहिरोले छोडेर कहिले जहाँ गए पनि मायाको दुइरोले। लबाट ल ल
लबाट लबाट।
ल ला ली अँ आयो बाबु मलाई। ए लुकी लुकी आँखा तिमी नजुदाउ यसरी, यो मन त्यसै उडिदिन्छ कड्के नजरले। लुकी लुकी ए आँखा तिमी नजुदाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कड्के नजरले। ल बडे ल जा होइन, ल ल ल।
लिपी छिपी लिपी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्ने, सम्झिदेऊ बुझिदेऊ सुनिदेऊ मलाई नेपाली माया मन पर्छ, मलाई नेपाली माया मन पर्छ।
सुटुक्क मन मेरो चुर्नीले
छबाट
छबाट
छबाट फेरि छबाट आयो, छबाट सोच बाबु, छबाट के थियो?
छबाट छ। टिक टिक वान,
छ छ ए पक्नु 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 आउनु लाग्यो क्या।
टिक टिक टू।
थ्री।
अँ आयो आयो आयो। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल छिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल छिउरेर। रबाट ल।
रात टिका निधारमा टलक्क टल्कियो, माया लाउने खेलाडी झुलुक्क झुल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। रबाट
अब आउँछ तिमीलाई? ए मलाई आयो, मलाई पक पक। रातको रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजै माझमा, मनको लहरा कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। र भनेर ल फेरि। एक दुई।
रेशम फिरिरी
रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
Love you जिन्दगी, love you जिन्दगी।
हजुरआमा, अब कुन गेम खेल्ने?
अब हामी सबैजना मिलेर गाइसक्यो, अब नाच्नु पर्ला है आमा?
ए नाच्नु त मलाई आउँदैन नि।
नाच्न तिम्रो ड्याडीलाई पनि आउँदैन नि।
किन आउँदैन मलाई? कहिले म नाचेको देखाएको छु तिमीले?
देखेको छु नि।
कहिले?
हाम्रो बिहेमा के त?
त्यति बेला त साथीहरूले जिस्केर जुसमा मिसाएर खुवाएर मात्र हो। म अब खाँदिनँ आमा, मैले नखाएको कति भइसक्यो। अब बरु गेम खेलौँ न गेम आमा, अब के खेल्ने? गेम खेलौँ।
अब लुकामारी खेल्नु पर्ला, तर बाहिर गएर लुक्न जान पाउँदैन नि, यहीँ घरभित्र मात्र।
अनि डेमो चाहिँ को हुन्छ नि?
डेमर? यो जुस जसले लास्टमा सकाउँछ नि त्यही डेमर हुन्छ। ए सम्राट लास्ट डेमर सम्राट, सम्राट डेमर।
ल आमा, अब हामी सबैजना लुक्नु ल है,
लुकौँ लुकौँ हामीलाई भेट्न हो है त।
1 2 3 4 5। 15, 16, 17, 18, 19, 20।
46, 47, 48, 49, 50। ल भए पनि नभए पनि आएँ है म। 1 नम्बर हजुरआमा।
त्यसले भेटाएछ मलाई।
अब मम्मी र ड्याडी बाँकी। मम्मी ड्याडी कहाँ लुक्नु भएको होला? 2 नम्बर मम्मी, ये अब ड्याडी बाँकी। ए ड्याडी तल जानुभएको होला, म तल गएर खोजेर आएँ। 3 number daddy, यस सबैलाई खोजेँ मैले।
ल भन, मजा आयो क्या र तिमीहरूलाई?
यो त मोबाइल खेल्ने भन्दा मजा आयो।
हो आमा, म पनि कति पछि खुलेर हाँसेको क्या आमा, म त रमाइलो हुँदो रहेछ।
मलाई त बच्चा बेलामा खेलेको याद आयो आमा। एकजना साथी समीर जस्तै टोइलेटमा लुक्न गएको थियो, अनि हामी साथीहरू मिलेर चुकुल लगाइदिएर हामी त भागेका थियौँ आमा।
ए मैले त केटी बच्चाहरू सोझी इमान्दार ज्ञानी हुन्छ भन्ठानेको त हामी केटा जस्तै बदमास हुँदो रहेछ नि। मैले पनि पहिला अर्काको ढोका ढकढकाएर ताप कस्थेँ नि।
अनि ढोका ढकढकाउन जाँदाखेरि कुकुरले टोकेको चाहिँ नि बिर्स्यौ?
अनि त्यो घरमा कुकुर छ भन्ने कुरा मलाई कहाँ थाहा थियो त आमा?
ल भन, दिनभरि मोबाइल चलाएर बस्नुभन्दा यसरी परिवारसँग समय बिताउँदा मजा आयो क्या र तिमीहरूलाई?
ल आमा, बडा मजा आयो नि आमा। आज त मैले अझ खाना अझ बेसी खान्छ होला। आजको मेरो निन्द्रा त मिठो लाग्छ होला आमा। कस्तो रमाइलो भयो मलाई। तिमीलाई भएन छोरा रमाइलो है?
भयो नि।
ल जाउँ बुहारी, हामी खाना तयार पारौँ, तिमीहरू पनि आऊ।
हुन्छ आमा हुन्छ।
हुन्छ हजुरआमा।
ल हिँड छोरा, हामी पनि खाना खान्छ। धेरै रमाइलो भयो नि आज त है।
Love you जिन्दगी।